हर्क साम्पाङको अब निर्णय जसरी उहाँले आज संसदमा प्लेकार्ड बोकेर जानुभयो नि, उहाँले नयाँ शैली अपनाउनु भएको छ पहिलो पटक। होइन होइन, म उम्मेदवार होइन, उम्मेदवार होइन, म जनताको लागि काम गर्ने हो। हाम्रो हुकुमवासीहरूको पनि त घरमा चाहिँ डोजर लगाउनु हुँदैन भन्ने त कोही पनि छैन नि त। हुकुमवासीहरू जसले सरकारी जग्गा अधिग्रहण गरेर घर बनाए, 4-5वटा घर छ, अनि सुकुम्बासीको नाममा राजनीति गरेका छन्, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्यो, सुशासन दिनुपर्छ। सुशासन देशले खोजेको आजको एजेन्डा हो।
सुकुम्बासीको घर भत्काइयो, समाधान हो कि?
सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, तर सुकुम्बासीको समस्या समाधान गर्न डोजर लगाउने होइन, व्यवस्थित बसोबास गराउने हो। उनीहरूलाई चाहिँ नि लाल पूर्जा दिने हो, भूमिहीनहरूलाई चाहिँ नि लाल पूर्जा दिएर घर बनाइदिने हो। सुकुम्बासी समस्या भनेको अब डोजर लगाएर समस्या समाधान हुँदैन। प्रधानमन्त्री पनि भन्नुभएको छ व्यवस्थित रूपमा हामी सुकुम्बासी समस्या समाधान गर्छौँ भन्नुभएको छ। त्यो आजको आवश्यकता हो। सरकार जनताबाट निर्वाचित जनप्रिय सरकार, जनताको लागि काम गर्न बनेको सरकार, जनताले अपार समर्थन गरेर बनेको सरकार, दुई तिहाई मतको सरकार, यो सरकारले चाहिँ अहिलेको देशको समस्याको समाधान दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ।
चर्चाको लागि सडकमा आएको हो कि अब अभियन्ता बन्न लागेको हो कि ऋषि धमला भन्ने पनि प्रश्न रहला।
म केही पनि होइन, म केही पनि होइन, म जहिले पनि पीडितको पक्षमा। माइतीघर मण्डलामा म चुनाव नलड्दाखेरि पनि सबभन्दा बढी धेरै आउने मान्छे हो।
हजुर।
सरकारले यो धरनामा बसेको पीडितहरूको लागि मात्र एउटा समिति गठन गरिदिने। राज्य भनेको छ नि आवाजविहीनहरूको आवाजलाई चाहिँ नि साथ दिने कुरा हो, राज्यले दिनुपर्छ।
हजुर।
हामी त आवाजविहीनहरूको आवाजमा जहिले पनि साथ दिएर आएको मान्छे हो। राज्यले गरिब, निमुखा, असहाय, दुखी पीडितहरूलाई साथ दिनुपर्छ।
हजुर।
पीडा छ होइन, आँसु छ। अब पीडितहरूको कुरा सुन्दाखेरि अवस्था डरलाग्दो पनि छ, पीडादायी पनि छ। आर्थिक रूपमा धेरै मान्छेहरू विपन्न पनि छन्, यहाँ खान नपाएका मान्छेहरू पनि छन्, उपचार नपाएर बसेका मान्छेहरू पनि छन्, सुकुम्बासी पनि छन्, होइन, न्यायको लागि भौतारेर बसिरहेकाहरू पनि छन्।
हजुर।
अब सबै पीडितहरूको पीडा सुनिसकेपछि मैले सरकारलाई भन्ने कुरा दुईवटा छ। सरकारले एउटा उच्चस्तरीय समिति बनाउनुपर्छ, किनभने माइतीघर मण्डलामा धेरै किसिमको अनसनहरू, धरनाहरू भइरहेको छ।
हजुर।
त्यो मागलाई सम्बोधन गर्न मात्रै सरकारले एउटा छ नि समिति बनाएर त्यसलाई सिरियसली गम्भीर रूपमा लिएर समस्याको समाधानको लागि पहल गर्यो भने समस्या समाधान हुन्छ।
त्यो सम्भव छ ऋषिजी? जस्तो कि
त्यो समिति
होइन
निकै निकै लामो
भने कुन समिति भन्नुभएको उहाँ?
होइन, सरकारले यो धरनामा बसेको
समयदेखि।
हजुर,
पीडितहरूको लागि मात्र एउटा समिति गठन गरिदिने।
तपाईँले अघि एउटा जेनजी समिति भन्नुभएको थियो नि।
होइन, जेनजीहरूले पहल गर्ने, त्यसको लागि मेरो भनाइ जेनजीहरूले पहल गर्ने, सरकारले एउटा समिति गठन गरिदिने र पीडितहरूलाई न्याय दिने। किनभने यो पीडा छ नि लामो समय माइतीघर मण्डलाबाट पीडितहरूले अब भन्न नपरोस् क्या, किनभने एउटा समस्याको दीर्घकालीन समाधान खोज्नुपर्छ।
हजुर। त्यही त, एक हिसाबले हेर्ने भने माइती
यो सरकारले भनेको छ हरेक समस्याको समाधान दीर्घकालीन रूपमा समाधान हुन्छ भने भएर राज्य भनेको छ नि आवाजविहीनहरूको आवाजलाई चाहिँ नि साथ दिने कुरा हो, राज्यले दिनुपर्छ।
एक हिसाब। हजुर।
हामी त आवाजविहीनहरूको आवाजमा जहिले पनि साथ दिएर आएको मान्छे हो। राज्यले गरिब, निमुखा, असहाय, दुखी पीडितहरूलाई साथ दिनुपर्छ।
हजुर।
राज्यले नागरिकहरूको सम्मान गर्नुपर्छ, नागरिकहरूको समस्या समाधान गर्नुपर्छ। राज्यको दायित्व र जिम्मेवारी भनेको त्यही हो।
हजुर, जस्तो कि अब ऋषिजी, तपाईँ यहाँ आउँदै गर्दा केही समय अगाडि निर्वाचन पनि लड्नुभयो। तपाईँलाई अघि यहाँ केही मान्छेहरूले भनौँ अथवा सामाजिक सञ्जालबाट पनि के आरोप लाग्छ भने चुनाव हारीको अब अलिकति चर्चाको लागि सडकमा आएको हो कि अब अभियन्ता बन्न लागेको हो कि ऋषि धमला भन्ने पनि प्रश्न रहला।
म केही पनि होइन, म केही पनि होइन, म जहिले पनि पीडितको पक्षमा। माइतीघर मण्डलामा म चुनाव नलड्दाखेरि पनि सबभन्दा बढी धेरै आउने मान्छे हो म, धेरै आउने।
हजुर।
पहिलेदेखि हेर्नुहोस् है, उखु किसानले आन्दोलन गर्दाखेरि, तपाईँको मिटर ब्याज पीडितले आन्दोलन गर्दाखेरि, सहकारी पीडितले आन्दोलन गर्दाखेरि र धेरै मान्छेहरू अनसन बस्दाखेरि म टिभीमा लिएर गएर अन्तर्वार्ता
हजुर। गर्नुहुन्थ्यो, हामीले देख्थ्यौँ।
गरेको मान्छे।
हो।
त्यसैले गर्दाखेरि म अहिले चुनावमा जाउँ नजाउँ, चुनावमा गएर आइसकेपछि पनि पीडितहरूको पीडालाई मैले जहिले पनि सम्बोधन गर्नको लागि पहल गर्ने हो, मैले पहल गर्ने। किनभने मैले गरिब निमुखा असहाय जनतासँग मेरो छ नि, मेरो जीवनको छ नि एउटा सङ्कल्प छ, उनीहरूलाई मात्रै साथ दिने, उनीहरूसँग मात्रै सहकार्य गर्ने, पीडितहरूसँग।
पीडितहरूसँग।
किनभने जस्तोसुकै कठिन दिनमा पनि पीडितहरूलाई साथ दिने।
होइन, सरकारको कदम चाहिँ कस्तो छ? जस्तो कि तपाईँले पीडितहरूको साथ दिन्छु भनिरहँदा केही समयदेखि नेपालका काठमाडौँका पीडितहरू भनौँ अथवा सुकुम्बासीहरू पीडित बनिराखेका छन्, घरहरू भत्किएको छ, जताततै आँसुका भेलहरू देखिन्छन् सामाजिक सञ्जालमा। अहिले उपत्यकाभन्दा बाहिर पनि दिनानुदिन डोजर चलिरहेको छ। यो विषयमा चाहिँ के छ तपाईँको धारणा सरकारको यो कदमलाई लिएर?
सरकारको यो कदमलाई लिएर मेरो भनाइ के छ भने, सरकार जनताबाट निर्वाचित जनप्रिय सरकार, जनताको लागि काम गर्न बनेको सरकार, जनताले अपार समर्थन गरेर बनेको सरकार, दुईटै मतको सरकार, यो सरकारले चाहिँ अहिलेको देशको समस्याको समाधान दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ।
गर्नुपर्छ हैन?
दीर्घकालीन रूपमा मेरो अनुरोध छ प्रधानमन्त्रीलाई। अहिले म त प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम प्रधानमन्त्रीले भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन दिनुपर्छ। सुशासन देशले खोजेको आजको एजेन्डा हो।
सुकुम्बासीको घर भत्काइयो, समाधान हो कि?
सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, तर सुकुम्बासीको समस्या समाधान गर्न डोजर लगाउने होइन, व्यवस्थित बसोबास गराउने हो। उनीहरूलाई चाहिँ नि लाल पूर्जा दिने हो, भूमिहीनहरूलाई चाहिँ नि लाल पूर्जा दिएर घर बनाइदिने हो।
हजुर,
सुकुम्बासी समस्या भनेको अब डोजर लगाएर समस्या समाधान हुँदैन। प्रधानमन्त्री पनि भन्नुभएको छ व्यवस्थित रूपमा हामी सुकुम्बासी समस्या समाधान गर्छौँ भन्नुभएको छ। त्यो आजको आवश्यकता हो।
किन
होइन, अब सरकारले कतिपय काम गर्दाखेरि जस्तो अब डोजरै लगायो भन्ने कुरा आएको छ, तर हाम्रो हुकुमवासीहरूको पनि त घरमा चाहिँ डोजर लगाउनु हुँदैन भन्ने त कोही पनि छैन नि त।
छैन?
हुकुमवासीहरू जसले सरकारी जग्गा अधिग्रहण गरेर घर बनाए, 4-5वटा घर छ, अनि सुकुम्बासीको नाममा राजनीति गरेका छन्, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यस्ता मान्छेहरूको जग्गा छ नि।
हजुर, जस्तो कि ऋषिजी, अहिले संसदमा एक किसिमको आक्रोश पनि देखिएको छ।
होइन, सरकारले त्यति पैसा दिएर पुग्दैन, अझै बढाउनुपर्छ भन्छु म त।
जस्तो
मासिक 15,000ले पुग्दैन, लाल पूर्जा दिने।
पैसा दिने कि लाल पूर्जा दिने भने नि?
प्रधानमन्त्रीले चाहिँ सरकार के भन्छ संसदलाई छल्ने कामहरू गर्यो भन्ने किसिमको आक्रोश पनि छ। यसबारेमा चाहिँ तपाईँको के छ? तपाईँको समयलाई मैले ध्यान दिँदै मैले कोट्याउन खोजेँ।
होइन, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, विरोधको शैली सभ्य हुनु पर्यो, शिष्ट हुनु पर्यो। संसदमा प्रतिपक्षले विरोध गर्ने हो। संसद भनेको प्रतिपक्षको हो, प्रतिपक्षले जनताको एजेन्डा उठान गर्ने हो।
त्यसो भए हर्कजी कस्तो रह्यो त? प्ले कार्ड बोक्नु भएको छ।
हर्क साम्पाङको अब निर्णय जसरी उहाँले आज संसदमा प्लेकार्ड बोकेर जानुभयो नि, उहाँले नयाँ शैली अपनाउनु भएको छ पहिलो पटक।
ठिकै हो, यसलाई ठिकै भन्न सकिन्छ।
नयाँ शैली कि मर्यादा विपरीत भनौँ न, के भन्ने?
होइन, यसलाई म मर्यादा विपरीत भन्दिनँ, उहाँको नयाँ शैली भन्छु। होइन, भन्नेले के भन्छ, प्रतिपक्षले जुन निर्णय गरेको छ यसलाई म धेरै छ नि आलोचना पनि गर्न चाहन्न हर्क साम्पाङलाई, तर हर्क साम्पाङ संयम हुनुहुन्छ, संयम बन्नुपर्छ।
संसदप्रति बालेन उत्तरदायी भएनन् भन्ने छ नि, जवाबदेही भएनन् भन्ने छ नि।
ऋषि दाइ, एक मिनट, एक मिनट जनताको लागि।
जस्तो कि।
आगामी स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिका प्रमुखको उम्मेदवार हो तपाईँ?
होइन होइन, म उम्मेदवार होइन, उम्मेदवार होइन, म जनताको लागि काम गर्ने हो।
मेयर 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 मेयर।